जेनजीले मागेको राजनीतिक नारा थिएन, साँच्चीकै जेनजीको आन्दोलन थियो नि 23 गते। त्यो आन्दोलनको प्रत्यक्षदर्शी र म चाहिँ नि उनीहरू सँगसँगै उभिएर हेरे मान्छे बानेश्वरमै हेरेकै आफै उपस्थितै भएर म मेरो शरीर जाँचको निम्ति त्यता गएको थिएँ। अब आन्दोलन थियो, आफू राजनीतिक मान्छे, आन्दोलन हेरियो। उनीहरूको नारा बडो राम्रो थियो, भ्रष्टाचार मुक्त देश बनाउनु पर्यो, सुशासनयुक्त देश बनाउनु पर्यो, भ्रष्टाचार मुक्त सुशासनयुक्त। अनि वाक तथा प्रकाशन स्वतन्त्रता अन्तर्गतमा सामाजिक सञ्जालमा लगाइएका जुन प्रतिबन्ध थियो त्यो हटाउनु पर्यो। यस्तो माग राखेको जेनजीको नामबाट यत्रो ठुलो अपराध र आतङ्क भएर निर्दोष जनताका समेत घर, अघि तपाईँले आफ्नो कुरामा भन्नुभयो, व्यापारीको गर्यो, सरकारी गर्यो, राज्यको गर्यो, नेताको गर्यो, तर ती केही पनि नभएका सामान्य मान्छेका पनि गर्यो। एक्जाम्पल मै हुँ, होइन? त्यस कारणले यो मैले चुनाव हुनुपर्छ अनि मैले चाहिँ नि त्यस बेलामा त्यही सोचेर अब चुनाव गरौँ, नेता फेरौँ, नेता फेरि त चुनावले नै हो,
भने अहिलेको विकल्प चुनाव बाहेक अरू थिएन, चुनावले हो।